एकैचोटि मर्ने बरु पटक पटक मरेर नबाँच्ने।
मर्नु यो हजारचोटि यस्तो जहिले पनि यस्तै गरिराख्ने भए बरु मरेर जाँदा राम्रो हुन्छ नि त, होइन र?
उहाँको गीतमा थियो नि गरिबीको चमेली बोल्दिने,
त्यो होइन, त्यो त उहिलेदेखि भन्ने गीत एउटा हो, काम गर्ने व्यवहार अर्कै हो, नेताको सबैको त्यही हो।
तर त्यही गीतको कारण धेरैलाई प्रभाव परेर भोट हाले युवा भने, तर आज त्यो गीत तपाईँहरूको लागि अभिशाप बनिरहेको छ।
मैले अघि नै भनिसकेँ, हेर्नुहोस्, देखाउने जात एउटा हुन्छ, गर्ने व्यवहार अर्को हुन्छ, होइन? त्यस्तो चमेलीका तेल लाएर कति नेता आए, कति धनी मान्छे पनि धनी भएर अहिले भुइँमै खुट्टा नटेक्ने नि भए। अब यिनले पनि त्यसै गर्दैछ, माथि गएर लड्छन् पनि।
के भन्नुहुन्छ अब एउटा पीडा त पोख्न?
धेरै नरौँ न, त्यो प्रेसर बढ्छ झन् हाई भइरहेछ।
के भयो?
हस् हस्, बिरामी हुनुहुन्छ अरे अनि।
सबैजनाले सहयोग गरेर सबैले उसलाई अब भनौँ न उहाँलाई ठुलो मान्छे बनाइदिए। अब पहिलेको नपढेको भने मन्त्रीहरू सबै नपढेका, अनपढ गवार, कोही हुदुदु गर्ने, कोही बोल्ने नजाने, कोही धेरै बोल्ने भने होइन त। तर सबैले जे जे गरे पनि गरिबलाई उठीबास चाहिँ लागेनन् क्या। पुराना नेता भन्दा नयाँ नेता झन् अहिले हाम्रो लागि चाहिँ एकदम अभिशापै भएको छ।
भोट केमा हाल्नुभयो?
हजुर, घन्टीमा के माग्नु हो?
भोट हाल्नुभयो घन्टीमै हाल्नुभयो,
हामी पूजा गर्छौँ भगवान्लाई, घन्टीलाई त हो।
तर आज तपाईँहरूमाथि त्यही घन्टी वज्रपात पर्यो।
वज्रपात भयो।
कतिजना हुनुहुन्छ परिवारमा?
मेरो छोरा बुहारी दुईटा, छोरा र यो नातिनी हो, दुई तिनवटा बच्चा छन्, तिनवटा बच्चा छन्। अनि छोरा बुहारी, म अनि मेरो श्रीमान, त्यति हो।
कति समयदेखि बस्दै हुनुहुन्छ यहाँ?
बसेको यहाँ हामी 63 सालदेखि बसेको।
63 सालदेखि बस्नुभयो। अहिले व्यवस्थापन गराएछ अन्त भनेर चाहिँ तपाईँहरूलाई के जानकारी छ?
छैन कहाँ होटलतिर लगेर राख्ने रे, गेस्ट हाउसमा लगेर राख्ने रे। त्यो त जिस्क्याएको जस्तो कुरो हो नि, खिसी गरे होइन र। हामी होटलमा गएर भात खान सक्ने भएको छौँ भन्नु त। होटलमा जाने कस्तो कस्तो मान्छे, पैसा हुने होइन, गाँठ पनि हुने, आँट पनि हुने जान्छन्। हामी जस्तो झिना मसिना काम गरेर कहाँ गएर भरे बच्चाहरूको पेट पालौँ भन्ने मान्छे होटलमा गएर खान सक्छौँ त? हामीलाई सुहाउँछ? सुहाउने कुरा गर्नु पऱ्यो नि।
अब सरकारले जुन घर तपाईँहरू बसेको घर भत्काउन लागिरहेको छ, यो घरबाट सामान त बाहिर राख्नु भएको छ, बाहिर कतै कोठा पाइ होइन, खाट अन्त राख्ने ठाउँ पाएन भन्नुहुन्छ, अब कहाँ बस्नुहुन्छ त?
होइन, राखेको छैन, भर्खर एउटा खाट निकालेको छ बाबु, निकालेको छैन हामीले केही पनि। अब यहीँ बस्ने हो नि, कहाँ बस्नु? हामी त यहीँ बस्ने हो कि खाल्टो खनेर पुरिदिउन् डोजरै लगाइसकेपछि परिवार सबै पुरिदियोस्, आनन्द, केही म भन्दिनँ होस्।
हो,